कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गल्ती गर्ने कसैलाई पनि पार्टीले छुट नदिने स्पष्ट पारेका छन्। शनिबार चितवनमा आयोजित प्राकृतिक चिकित्सालय भवनको उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रचण्डले कसैले गल्ती गरेको छ भने उसलाई पार्टीले संरक्षण नगर्ने स्पष्ट पारेका छन्। करोडौंको कमिसन बार्गेनिङ गरेको आरोप लागेका गोकुल बास्कोटा प्रकरणलाई संकेत गर्दै उनले यस्तो बताएका हुन्। उनले प्राकृतिक चिकित्सालयको आवश्यक र महत्त्वको बारेमा पनि सो क्रममा चर्चा गरेका थिए। साथै गल्ती गर्नेलाई छुट दिने पक्षमा आफूहरू नरहेको बताएका छन्। एक अर्को समाचार अनुसार सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनको विषयमा गरेको कुराकानीको टेप बाहिर आएपछि सञ्चार मन्त्री गोकुल कुमार बास्कोटाले आफ्नो पदबाट राजीनामा दिए पनि यो प्रकरण त्यत्तिकै नसेलाउने भएको छ। यो प्रकरणमा सत्तारूढ र प्रतिपक्षकै जिम्मेवार नेताहरू मुछिएका छन्। टेपकाण्डका मुख्य पात्र विजय प्रकाश मिश्रले यसबारे धेरै तथ्य खुलाएपछि लहरो तान्दा पहरो झर्न थालेको छ। लेखा समितिले 11 फागुनमा यसबारे गर्ने भएको बैठक 8 गते बोलाएपछि घटनालाई ओझेलमा पार्न खोजेको भन्दै मिश्रले टेप बाहिर ल्याएको स्वीकारेका छन्। लेखा समिति सदस्यमाथि समेत प्रकरणमा संलग्न भएको संकेत गरेका छन्। यसमा सत्तापक्ष र विपक्षको समेत मिलेमतोको विषय रहेको देखिएको छ।